नमस्कार, स्टिम न्युजको युट्युब च्यानलमा स्वागत छ। तपाईँ पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
नेपालका ऊर्जा उद्यमीसँग मिलेर बंगलादेशका निजी क्षेत्र ऊर्जा क्षेत्रका लागि लगानी गर्न तयार भएका छन्। सन् 2040 सम्म बंगलादेशले नेपालबाट 9000 मेगावाट विद्युत आयात गर्ने विषयलाई नीतिगत रूपमा नै समावेश गरेकोले निजी क्षेत्र पनि त्यसमा होस्टेमा होइसे गर्न तयार देखिएको छ। नेपालमा ऊर्जा उत्पादनको प्रचुर सम्भावना रहेको र बंगलादेशलाई विद्युत आवश्यकता भएकोले एक अर्को मिलेर काम गरे दुवै देशले फाइदा लिन सक्ने देखिएको छ। दुई देशका बीचमा सरकारी स्तरमा नै संयुक्त संयन्त्र समेत गठन भएको र त्यसको नियमित छलफल तथा विचार आदान प्रदान भइरहेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले गत भदौमा बंगलादेशको भ्रमण गर्नुभएको र बंगलादेशका ऊर्जा तथा खनिज राज्य मन्त्री नसरुल हमिदले नेपालको भ्रमण समेत गरिसकेका छन्। सरकारदेखि सरकार, सरकारदेखि निजी क्षेत्र तथा निजी क्षेत्रदेखि निजी क्षेत्र मिलेर संयुक्त रूपमा काम गर्न सक्ने संयन्त्रको खोजी भइरहेका बेला स्वतन्त्र ऊर्जा उत्पादनको संस्था नेपालको प्रतिनिधि मण्डलले हालै बंगलादेशको भ्रमण गरेको छ। पछिल्लो समय भारत सरकारले अन्तर्देशीय विद्युत आदान प्रदान सम्बन्धमा गुरु योजना कार्यान्वयनमा ल्याएको तथा त्यसलाई कार्यक्रम समेत बनाएको सन्दर्भमा त्यसबाट नेपाल र बंगलादेशले फाइदा लिनुपर्नेमा इपानले जोड दिएको छ। इपानले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष शैलेन्द्र गुरुगाईले हाल नेपाल विद्युत प्राधिकरणले नै गरेको विद्युत खरिद सम्झौता गरेकै मूल्यका आधारमा 9000 मेगावाट विद्युत बिक्री गर्ने वातावरण बनेको खण्डमा मात्रै रु 3 खर्ब 60 अरब बराबरको वार्षिक आम्दानी हुने जानकारी दिए। उनले भने, माग गर्नेले देऊ भनेको र दिने अवस्थामा हामी रहेकाले सार्थक वातावरण बनाएर अगाडि बढ्नुपर्छ। सरकारले विशेष ध्यान दिनुपर्छ। नेपालले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन बहुक्षेत्रीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बंगालको खाडीको प्रयास लगायतका संयन्त्र प्रयोग गरेर भए पनि एक अर्काको बीचमा सहयोग आदान प्रदान तथा लगानीको वातावरण बनाउनु पर्नेमा इपानले जोड दिएको छ। लगानी सहजीकरणका लागि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा सहसचिवको नेतृत्वमा एकल बिन्दु सेवा केन्द्र स्थापना गर्नुपर्नेमा जोड दिँदै इपानका अध्यक्ष गुरुगाईले सम्झौता गरेर बस्ने अवस्था नभएकोले थप सहजीकरण गर्नुपर्ने बताए। बंगलादेशले नेपालबाट विद्युत आयात गर्ने, संयुक्त लगानी गर्ने उपयुक्त अवसरको खोजी गरिरहेको जानकारी दिँदै इपानका उपाध्यक्ष कुमार पाण्डेले राज्य संयन्त्रले चासो दिएको खण्डमा नेपालको व्यापार घाटा पनि कम हुने र लगानीको वातावरण पनि बन्ने बताए। यस्तै बंगलादेश सरकारले ग्रान्दी मल्लिकार्जुन रावले लगानी गर्न लागेको माथिल्लो कर्णाली जलविद्युत आयोजनाबाट 500 मेगावाट विद्युत लैजाने विषयमा प्राविधिक तयारी समेत अन्तिम चरणमा पुर्याएको नेपाली प्रतिनिधि मण्डललाई जानकारी गराएको थियो। बंगलादेशका ऊर्जा राज्य मन्त्री नसरुल हमिद लगायत उच्च सरकारी टोलीले एकाध दिनभित्रै कर्णालीको विद्युतको विषयमा आवश्यक निर्णय हुने जानकारी इपानको प्रतिनिधि मण्डललाई गराएको थियो। यस्तै नेपालमा लगानीका अवसर खोज्दै बंगलादेशका उद्यमी तथा व्यवसायी निकट भविष्यमा नै नेपाल भ्रमणमा आउने तयारीमा रहेका छन्। प्रसारण लाइन निर्माणका लागि सरकारी स्तरमा नै तीन देशका बीचमा छलफल र विचार आदान प्रदान जरुरी रहेको भन्दै त्यसको वातावरण नेपाल र बंगलादेशले बनाउनु पर्नेमा समेत बंगलादेश सरकारको जोड रहेको छ।